रतनको त पक्का रहेछस्।
अब आउँछु भन्थ्यो, आएन त के मेरो गल्ती हो? घन्टा जस्तो यार।
त्यसो भए मेरो पैसा ल्याइदिनु।
मैले अरू दिन माल खुवाएपछि के नि बिर्सिस? ठुलो कुरा नगर्नु मसँग।
मेरो पैसा कसरी लिनुपर्छ मलाई राम्रोसँग थाहा छ, याद गर।
यस्तो धम्की मलाई होइन, अरू कसैलाई दिनु। फाल्तु। ए उठ न त।
होइन, यो उमेरमा तिमीहरूको के मती आएको यस्तो?
हेर तिर्सना, तँ अब सानो छैनस्, ठुली भइसकिस्। तँ एउटा हाम्रो गाउँको चेली होस्, मेरो बहिनी होस्। तँलाई हामीले बारम्बार सम्झाउन सक्दैनौँ।
हेर छोरी, तिमीहरूले यो उमेरमा यसरी बिग्रिँदाखेरि समाजले के भन्छ तिमीहरूलाई? तिमीहरू त यो समाजको गहना हो। धेरै सोचेर अगाडि बढ्नुपर्छ, उज्जवल भविष्य बनाउनुपर्छ। तिम्रो यो नसाको तालमा बेहोस अवस्थामा तिमीलाई कसैले आएर केटाहरूले बलात्कार गरिदियो भने के हुन्छ तिमीहरूको हालत?
होइन कैलाश, त्यो माइकल भन्ने चाहिँ को हो? यो गाउँमा आउनै बन्द गरिदिउँ न, त्यहाँबाट समस्याको समाधान भइहाल्छ।
कृष्ण दाई, छोरीको बारेमा त नराम्रो कुरा सुनिँदैछ त गाउँमा। घरको कुरा बाहिर नलैजाउँ भनेर सरसल्लाह गर्न आएका हामी सबै।
कस्तो कुरा होला? मलाई त केही पनि थाहा छैन।
तपाईँको छोरी तिर्सनालाई बोलाउनुहोस् त।
ए तिर्सना, बाहिर आइज। तेरो गाउँभरि हल्ला छ त, के हो पारा?
होइन, फेरि के कुरा हो? जोतमै के हल्ला गरिराख्या?
बाबाले भन्नुभएको कुरा सही हो त। तैँले गल्ती नगरे अङ्कलहरू आउनुहुन्छ यहाँनिर। त धेरै बाठो भएर नबोल्ने त्यहाँनिर।
ए बाबालाई सबै कुरा पोल्लाउने महारानी त तँ पो होस्।
त्यो माइकल भन्ने केटा को हो? दिनमा 15 पटक भेट्छ अरे तिमीलाई त्यसले। कहिले बाइकमा आउँछ अरे, कहिले अटोमा आउँछ अरे, कहिले कार लिएर आउँछ अरे। को त्यो मान्छे? किन भेट्छौ तिमी उसलाई?
त्यस्तो केही पनि होइन, त्यो चिनेको दाइ हो।
के अरे, के अरे? चिनेको दाइ रे? तेरो गाला साल चट्कनी गरिदिउ।
कृष्ण दाइ, आवेशमा नआउनु न। केटाकेटी नै छन्, सम्झाउनु पर्छ त मसिनो गरी। उनीहरू त बुझ्ने बेला छ नि त, अहिले बाँसको तामा जस्तो मुना हुन्।
मेरो छोरीहरू कति इमान्दार छ भनेर म कति गौरव थिएँ। आज आएर ड्रग्स खाने, ड्रग्स बेच्ने भई।
ओइ, भित्र हिँड त। आज तेरो व्यवस्था।
कृष्ण दाई, घरमै आएर छोरीको बारेमा नराम्रो कुरो गर्यो भनेर चित्त नदुखाउनु होला। हामीले समाजमा जे देख्यौँ त्यही कुरा भन्न आएका हौँ। हवस् त, हामी लाग्छौँ।
हेर पारो, तिम्रो भाइलाई एकदम राम्ररी सम्झाऊ।
ओइ, ओइ, बुच्ची, चुरोट खान्छस् त? हँ?
मैले हिजो पनि चुरोट खाँदै गरेको थिएँ।
कति सम्झाउनु त्यसलाई, मेरो कुरा पनि मानिदिनु पर्यो नि त त्यसले। नमस्ते भाइ।
कैलाश कहाँ पुगिरहेको तिमीहरू दुईजना?
होइन दाइ, म एकछिन वडा कार्यालय गएर।
के को लाग्यो?
होइन, हाम्रो गाउँको चेलीबेटी भाइ बहिनीहरू एकदम कुलतमा फँसेका छन्, त्यही भएर वडा अध्यक्षसँग एकछिन सानो मिटिङ गरेर आएको।
कैलाश भाइ, गाविस गएर छलफल गर्नुभन्दा पहिला त्यो माल बेच्ने मान्छे को हो त्यसलाई चाहिँ पत्ता लगाउने काम गरौँ न एकचोटि।
ठिक छ दाइ, म जसरी पनि पत्ता लगाउँछु। हस् दाइ, म लागेँ।
कहाँ हिँड्न लागेको आज फेरि तिमी? काम त निकै राम्रो गर्न थालेछौ।
मलाई हिँड्ने बेलामा नटोक भनेको सुनिनस्? तँ मेरो श्रीमती होस्, श्रीमतीको ठाउँमा बस, बुझिस्?
हाम्रो गाउँको केटाकेटी यसरी कुलतमा फसेको राम्रो होइन कृष्ण दाई।
खै भाइ, श्रीमती मरेको पनि 5 महिना भइसक्यो। दुईटा छोरीले यसो सरसहयोग गर्छन् कि भन्ने ठुलो आश थियो। ती छोरीहरू पनि बिग्रिन थाले। के गरौँ भाइ?
तपाईँको छोरी कान्छीलाई एकपटक मैले सम्झाएको, तर नसुनी हिँडी। तर केही छैन कृष्ण दाई, तपाईँ चिन्ता नलिनुहोस्, म त्यसलाई फेरि एकपटक सम्झाउँछु।
तपाईँ मभन्दा धेरै बुद्धिजीवी मान्छे, त्यही भएर बिन्ती बिसाउन आएको तपाईँसँग। भोलि नै जाउँ न त्यो वार्ड कार्यालय कुरो राखिदिउँ न।
तपाईँ चिन्ता नलिनुहोस् कृष्ण दाई, भोलि के आजै जाउँ न। ल हिँड्नुहोस् कृष्ण दाई।
ल जाउँ।
नमस्कार है अध्यक्षज्यू, नमस्कार।
नमस्ते नमस्ते, बसौँ बसौँ।
अध्यक्षज्यू, माइकल भन्ने मान्छे यही रहेछ। बिचरा यो कृष्ण दाईको श्रीमती मरेको आज 6 महिना मात्रै भएको छ। छोराछोरीबाट केही आश गर्नु भएको थियो, छोराछोरीलाई त्यो कुलतको दलदलले बिगारिसक्यो। बिचरा रुँदै हिँड्दैछन्।
भाइ, तिम्रो घर कहाँ हो? तिमी यस्तो बुझ्ने मान्छे भएर यस्तो फट्या काम गर्नुहुन्छ? आज तिम्रो कारणले यो 10 वर्षको बालक लागु औषधमा डुबेको छ, उसको जिन्दगीको सवाल छ।
अध्यक्षज्यू, मेरो घर रामेछाप, मावला मेरो झापा। तपाईँहरूसित के प्रमाण छ मैले लागु औषध बेच्छु भनेर? जुन दिन तपाईँहरूले रङ्गे हात भेट्नुहुन्छ त्यो दिन मलाई ल्याएर कारबाही गर्नुहोस्। वडा कार्यालयमा ल्याइले मेरो बेइज्जत गर्ने।
के रे के रे फेरि भन त। अध्यक्षज्यू, यो मान्छे जति घटिया मान्छे नि यो संसार कोही पनि छैन। म यो मान्छेसँग एक मिनट पनि बस्न चाहन्न। अहिले कहिले म योसँग डिभोर्स गर्न चाहन्छु।
प्रमाण? त प्रमाणको कुरा गर्छस्? ठुला कुरा नगर। तँ कस्तो खालको मान्छे होस् मलाई थाहा छ। तँलाई म यहीँको यहीँ पनि हान्न सक्छु, बुझिस्?
कैलाश भाइ, कुट्ने कुरो नगरौँ, यो वार्ड कार्यालय हो। कृष्ण दाई, पृथ्वीजी, मान्छेबाटै गल्ती हुन्छ, एकपल्ट भाइलाई सुध्रिने मौका दिउँ।
माइकल दाई, मैले तपाईँलाई कतिचोटि भनेको थिएँ मेरो भाइ मेरो बहिनीहरूलाई नबोलाइदिनु है भनेर। अहिले एक्लै हुँदा चाहिँ ठुलो कुरा गर्नुहुन्छ।
अध्यक्षज्यू, माइकल दाइ एकदम फट्टा मान्छे हो, उहाँलाई जस्तै भए पनि कारबाही हुनुपर्छ।
आ दिदी, त कुरै नबुझिकन बढी नबोल्न हौ।
तिर्सना नानी, तिमी त हिजो अस्तिसम्म राम्रै स्टुडेन्ट थियौ, राम्रै विद्यालयमा गइरहेको थियौ। कहिलेदेखि यस्तो कुलतको दलदलमा फस्यौ? यस्तो त नगर्नु पर्ने तिमीले। अबदेखि यो बाटोमा नहिँड्नु है नानी ल।
ठिक छ अध्यक्षज्यू, यो मान्छे भोलिदेखि मेरो गाउँमा देखियो भने सायद राम्रो हुँदैन।
आ कैलाश दाइ, कति खिचखिच गरिरहनु भएको भयो त अब।
तँ चुप लाग।
तपाईँहरूले जे भने पनि म यो मान्छेसँग त बस्दै बस्दिनँ। एक बस्दिनँ, दुई बस्दिनँ, बस्दै बस्दिनँ। बरु म मर्न तयार छु, तर म यो मान्छेसँग बस्दै बस्दिनँ।
ए नबसे नबस्न जा, मलाई मतलब छैन।
देख्नुभयो त हजुरहरूले, हजुरको अगाडि त यस्तो भन्ने मान्छेले मलाई एकान्तमा मार्दैन भन्ने के विश्वास छ?
बहिनी, यति साह्रो घमण्डी पनि हुनु हुँदैन। हामी छोरी मान्छे भएर अलिकति केही केही सहनु पनि सिक्नुपर्छ।
बहिनी, हामीले अघि पनि सम्झाएको छौँ, फेरि पनि यो मान्छेले यस्तो कार्य दोहोऱ्यायो भने यहाँ कागज बोल्छ र यो कागजको आधारमा फेरि हामी पटक्कै कारवाही गर्छौँ।
माइकल भाइ, यहाँ आउनु त, सही गरौँ।
अरे मेरो 10,000 दाम त यही थियो, छैन त हौ। मेरो कोठामा चुरोटको बट्टा पक्कै त्रिसनाकै काम हुनुपर्छ। यसलाई त नि म।
ए छिटो आइज न हौ त फेरि, कति पर्खिनु तँलाई अझै?
त्रिसना, ओ त्रिसना, यो मेरो कोठामा यो चुरोट होल कसले ल्यायो? कहाँबाट आयो? तेरै काम त होला नि।
अँ, मेरै त दोष हुन्छ नि, यो घरमा के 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 काम बिग्रिन्छ सबै दोष त मेरो टाउकोमा।
एक दिनको चोर सधैँ दिनको चोर हुन्छ। यो मेरो असोडो गोजीमा 10,000 दाम थियो, कसले झिकाल्यो?
मलाई के थाहा, सोध्नु नि तपाईँको जेठी छोरीलाई।
त्यो भाइ भाइको भविष्य बिगारी। भाइ खोइ भनेर सोधेको, भोक्राको चप्चल लिनु पठाएको छु भाइलाई भने, भरे त चुरोट लिनु पठाइरहेछ। के हो पारा तेरो? आज तिमीहरू तिनजनाले दिनभरिमा यो मेरो असोडो गोजीको 10,000 निकालेको छौ भने तिमीलाई यस्तो बाँधेर कुट्छु नि। यो मेरो असोडो गोजीमा 10,000 दाम थियो, कसले झिक्यो? तैँले झिकिस् होला नि।
मलाई के थाहा, सोध्नु नि आफ्नो जेठी छोरीलाई।
आज दिनभरिमा तिमीहरू तिनवटाले यहाँ मेरो 10,000 दाम निकाल्यो भने तिमीलाई बाँधेर यस्तो कुट्छु नि म। ए बाँध,
किन के भयो? तपाईँको त गोजीको पैसा मैले नै निकालेको। तपाईँको प्यारी छोरीले त माइकल भन्नेलाई पैसा दिनुपर्ने रहेछ, दिनको रात आएर किचकिच किचकिच गरिबस्छ, मैले दिइपठाएँ त्यसलाई।
मलाई कुरा सोध्नु पर्दैन तैँले।
तैँले चाहिँ किन देखिने, म आफै मिलाउँछु त त्यसलाई।
दिन्थिस्, कहाँबाट ल्याएर दिन्थिस्? धेरै व्रत नबोले दिन्छु म।
त पनि धेरै नबोल, त पनि चुरोट उठाएर हिँडिस अरे नि। सालाहरू बिग्रेका सन्तान,
मैले चुरोट खाएको त तल बाबालाई सुनाइहाल्नुपर्छ।
अँ सुना मैले, बाबाको कोठामा चुरोटको बट्टा भेटेपछि शङ्का हुँदैन त।
त्यो पैसा मैले माइकललाई दिएको छुइनँ, त्यो पैसा मैसँग छ। तेरो साथीलाई फोन गरेर मालले भन्।
दिदी तेरो दिमागलाई चाहिँ माने मैले। वाह।
लु धेरै नफुर्की, चुरोट सल्का नबर।
तँलाई मैले यो गाउँ नआइज भनेको, अब जङ्गल पनि धाउन थालिस्।
तेरो अर्डर मान्नुपर्ने मैले।
को हुनुहुन्छ यहाँ?
हजुर नमस्ते हजुर।
नमस्ते, माइकल पाण्डेको घर होइन?
हजुर हो त, उहाँ त सहरमै बस्नुहुन्छ त।
कहाँ हुनुहुन्छ उहाँ? अनि घर आउनुहुन्न?
यसो महिनामा कहिलेकाहीँ एकचोटि आउनुहुन्छ। किन, के काम थियो होला? मलाई भन्दा हुँदैन?
होइन, यसै साथी हो, भेट्न आएको थिएँ। हस् ल।
हस् हुन्छ।
साह्रै राम्रो पो काम गरेको छ नि त।
के गर्नु त मामा, सहरमा काम गर्छु भन्नुहुन्थ्यो, समयमै कमाएर ल्याएर मलाई पैसा पनि दिनुहुन्थ्यो। के थाहा त मलाई यस्तो नराम्रो काममा फस्नु भएको छ भनेर। बरु पृथ्वी मामा दसैँ पनि आउन लाग्यो, यसो उहाँलाई भन्छन् गरेर निकाल्न मिल्दैन?
कहाँ निकाल्न मिल्छ भान्जी? तिम्रो बुढो 10 वर्षको लागि जेल चलान भएर गइसक्यो। यो किसन दाईको छोरी बिचरा दुई दुईवटा छोरी बिगार्ने सबैभन्दा ठुलो तिम्रो बुढाको हात छ। अब रोएर के गर्छ?
कान्छी छोरीको हालत यस्तो छ, हेर्नुहोस् त पृथ्वी भाइ। जेठी छोरीको ठुलो आश थियो मलाई, त्यसले पनि खान थालिछ। बेलैमा छोरोलाई बुढो राखेर ठुलो काम गरेछु मैले। तपाईँहरूले भनिदिनुहोस् त अब म के गरौँ? बारम्बार घरमा पुलिस आउँछ, तपाईँहरूले के गर्नु भन्नुहोस् त।
चिन्ता नलिनुहोस् किसन दाई, तपाईँको छोरी जस्तो यो समाजमा धेरै कुलतमा फँसेका नानीहरू छन्। त्यसको लागि हामीले सुधार्नका लागि धेरै प्रयत्न गरिरहेका छौँ। हामी समाज लागेका छौँ। तपाईँ चिन्ता नलिनुहोस्।
नरुनुहोस् कृष्ण दाई, यी छोरी हाम्रा पनि छोरी हुन्। यो नानीहरूलाई कसरी सुधार्नुपर्छ हामी सबै लागेर नानीहरूलाई सुधार्नेछौँ। तपाईँ चिन्ता नलिनुहोस्।